हिमानी सरकार की जय, श्रीपाद हिमानी सरकार की जय, श्रीपाद हिमानी सरकार की जय। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। श्रीपाद हिमानी सरकार की जय, श्रीपाद हिमानी सरकार की जय। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। श्रीपाद हिमानी सरकार की जय, श्रीपाद हिमानी सरकार की जय, श्रीपाद हिमानी सरकार की जय। राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद।
अब यहाँबाट जाने भनौँ। यो चाहिँ भगवान् बद्रीनारायणको मन्दिर हो होइन। यो जाने 75 पछाडि हामीले उद्घाटन गरेको छौँ। 72 भुइँचालो पछाडि सुवार मरे सबै सबभन्दा 72 पछाडिको योजना चाहिँ अब सबै स्थानीय मान्छेहरू सबैलाई सहयोग गरेर जाने। अनि हाम्रो संस्कार अनुसार पनि हामीले चाहिँ चारधाम जानुपर्ने, इन्डिया जानुपर्ने, त्यसलाई अन्त्य गर्ने भन्ने कुरो सोच आयो। ए बद्रीनारायण मन्दिर बन्यो सत्यको, अरू मन्दिरहरू चाहिँ बन्न बाँकी छ भरोसा। यहाँले जाने बद्रीनारायणको मन्दिर अनि त्यहाँ त्यो किरीबती भवन अनि श्रद्धा श्रेष्ठ जति बसिरहेको छ। अनि तल एउटा हाम्रो चाहिँ त्यो हाम्रो चाहिँ अब भुसीको संसार चाहिँ गुरुकुल पनि चलाएको छ। अनि ए अगाडिबाट हुन्छ अगाडिबाट हाम्रो मडाको स्वामी सत्यनारायणहरू।
ओम विष्णु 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 श्रीमद्भगवतो महापुरुषस्य विष्णु राजा वर्तमानस्य अद्य ब्राह्मण तृतीय पुराणे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कल्पे कल्पणे मुदिवे भरतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गत नेपालदेशे काष्ठमण्डपान्तर्गत श्री पशुपति बागमती श्री रुद्रमती आदि उत्तर दिग्भागे शान्तिधाम बद्रीनारायण प्रादुर्भाव पुण्य स्थाने अद्य षष्ठी समसाणामध्ये श्री सूर्य दक्षिणायनं मासानां मासोत्तमे मासे भाद्रे मासे द्वादश्यां वामन द्वादश्यां परिपुण्य तिथौ अद्येह शुभ वासरे शुभ लग्न मुहूर्ते शुभ वेलायाम् अद्येह विशेष रूपेण काश्यप गोत्रोत्पन्न श्रीमती हिमानी राज्यलक्ष्मी देवी द्वारा श्रीमन्नारायण भगवानस्य मुकुल्लासार्थे विशेष पूजा कर्मणि अद्य दिवसे सकल राष्ट्र शान्ति देश शान्ति समृद्धि कामना हेतवे समस्त विश्व कल्याणार्थ हेतवे अद्य शुभ पुण्य दिवसे चम्पा भकुलो भवानी गृहाण देवेश मयार्पितानि प्रभो हरे श्री तुलसी ददानि। ओम श्री वर्चस्वमायुष्यमारोग्यमाविद्या शोभमानं धनं धान्यं बहुभक्तिलाभं शतसंवत्सरं दीर्घमायु। मन्त्रार्था सफला सन्तु पूर्णा सन्तु मनोरथा शत्रूणां भयमा सन्तु मित्राणामुदयस्तवः। श्री जयति यतिराज फणिराज अवतारमणे प्रबलवाषण्ड तमोहरण भानो विजयी भव विजयी भव विजयी भव। तीर्थ सर्वव्याधि विनाशनं विष्णोर्पादोदकं पीत्वा पुनर्जन्म
न विद्यते।
चाहिने राजस्थानबाट पत्थर उहाँ बद्रिका आश्रम पुगेर मकरानाबाट हजुर अनि भएर आउनुभएको। जयपुरका सबै भक्तहरू, त्यहाँका वाजपेयी परिवार, ती सबै मेरो धेरै वृन्दावन बसाइ भयो। अनि त्यहीबाट चाहिँ नि त्यहाँ धेरै जोडिनु भएको छ।
होइन,
हाम्रो उहाँ चाहिँ पहिला वनको यहाँको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान यहाँ निर्माण गर्नलाई।
अनि भगवान्को लागि नै इच्छा छ हामीलाई, हाम्रो होइन।
के गरौँ, भगवान्को इच्छा भएपछि उनीहरूसँग
यो आश्रममा हाम्रा भक्त भागवतहरू आउँदा बस्दा यहाँ बस्ने हो। अब अरू सबैलाई बस्नु सुरु गरिहाल्नु।
ठाउँ त हाम्रो चाहियो नि त, हाम्रो पनि त सिस्टम हुन्छ।
एउटा यो फोटो
हात चाहिँ त्यसो नगरिदिनु न।
अभिजित मोहन
अहिले यता यहाँ यस्तो गरिदिनु, अहिले पछाडि बस्दिनु नि, तिनजना ठाउँ पुग्दैन।
बाबु
गुरुको एउटा तपाईँ आफ्नो सुरक्षित आफू
एउटा फोटो यहाँ
स्काउटको धेरै
ल खै यो यहाँ एउटा फोटो लिएर खाइदिउँ। ऊ छ नि के अरे धुपीहरू छ यो ग्राउन्डलाई, फलफुलहरू आउँदैछ। हजुरले पानी अलिकति राखिदिनु। फलफुल भने यिनीहरू ल भयो। अब अगाडि
ए पछाडि ब्याक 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 भइदिनु है, ब्याक भइदिनु है।
ल भयो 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 भयो
मिल्दैन कि नान्नु अब
भयो। ल हजुरले बिस्तारै
दाइ हजुरको क्यामेरा हातमा आयो कि कस्तो क्यामेरा जाला
ल ल बस भयो भयो।
पछाडि थोरै ब्याक भइदिनु न।
यो जनताको एउटै मात्रै आस्था भनेको राजसंस्था हो, किनकि अहिलेको व्यवस्थाप्रति जनताको चाहिँ वितृष्णा भइसकेको छ। अहिले त राजपरिवारलाई कसरी फर्काउने, राजपरिवारलाई कसरी सम्मान गर्ने भन्ने जनताको एउटा चिन्ता र चासोको विषय बनिसकेको अवस्थामा चाहिँ अहिले जुन किसिमको चाहिँ श्री 5 युवरागी हिमानी सरकारको चाहिँ एउटा यो सामाजिक कार्यमा सहभागिता भयो, यो काभ्रेस्थलीको चाहिँ शान्तिधाम स्थित यहाँ एउटा वृक्षारोपण कार्यक्रम भयो, त्यो कार्यक्रममा उहाँले चाहिँ बोट बिरुवा चाहिँ रोपेर गइबक्स्यो। त्यो ऐतिहासिक कार्य थियो, किनकि देश र जनताको लागि र प्रकृतिको संरक्षण गर्ने भनेकै राजसंस्थाले हो। किनकि नत्र यो विनाशकारी गणतन्त्र, विनाशकारी चाहिँ यो नेताहरूले चाहिँ देशलाई अस्तव्यस्त खतम बनाइसकेको अवस्थामा चाहिँ विदेशीले चाहिँ सम्पूर्ण रूपमा देश खाना लागेको अवस्थामा चाहिँ अब जनताले चाहिँ देश बचाउन राजसंस्थालाई गुहारिरहेको अवस्था हो। त्यस कारणले पनि यो सम्मान, यो हिमानी सरकारप्रतिको सम्मान भनेकै सिङ्गो राष्ट्रको सम्मान हो, त्यो सम्मान जनताले गरेका छन्। र अर्को कुरा के छ भने अहिले हामीले चाहिँ पटक पटक जनतालाई भनिरहेछौँ, किनकि अब हामीले चाहिँ सम्पूर्ण पार्टीको झन्डा छोडेर चाहिँ राष्ट्रिय झन्डा बोकेर चाहिँ नेपाल निर्माण गर्ने राजसंस्था पुनर्स्थापना गर्न सक्यौँ भने हाम्रो नेपालीको चाहिँ पहिचान र अस्तित्व रह्यो, होइन भने चाहिँ विदेशीको इसारामा यो शासकहरू चल्छन्, एमसिसी जस्ता विभिन्न चाहिँ राष्ट्रघाती सम्झौता गर्छन् र देशलाई चाहिँ अनिर्णयको बन्दी बनाउँछन् र विदेशीको एउटा चाहिँ सैनिक क्याम्पको रूपमा यिनले चाहिँ नेपाललाई घोषणा गर्ने तयारीमा पुगिसकेको अवस्थामा चाहिँ जनताको जागरण सुरु भएको छ आजको यस कार्यक्रमबाट। त्यसैले म सम्पूर्ण जनताहरूलाई, सहभागी जनताहरूलाई धन्यवाद दिन चाहन्छु। अबको विकल्प राजसंस्था हो। राजसंस्थाको लागि नेपाली जनता चाहिँ नेपाली भएर राष्ट्रिय झन्डा भएर उठ्न म अनुरोध पनि गर्न चाहन्छु। सरकारहरूको सवारी चाहिँ अब यो नितान्त चाहिँ एउटा चाहिँ सामाजिक कार्य अथवा धार्मिक कार्यमा हुन्छ। अब यो पोलिटिकल चेन्जेसको कार्यक्रम, व्यवस्था परिवर्तनको कार्यक्रम चाहिँ अब हामीले चाहिँ भोलि हामीले चाहिँ यो असोज 3 गते यो गणतान्त्रिक संविधान बनेको दिन, यो एमसिसीले खाने संविधान बनेको दिन र त्यो संविधान खारेजीको माग गर्दै राजासहितको प्रजातन्त्र, र नेपालको चाहिँ अखण्डता कायम गरियोस् भन्दै राष्ट्रिय झन्डा बोकेर हामीले चाहिँ साई युवा शक्ति नेपालले रत्न पार्कमा 12 बजी भेला हुने र त्यहाँबाट विशाल जनप्रदर्शनसहित माइतीघर मण्डलाको चाहिँ त्यहाँ अर्को हाम्रो विशाल कार्यक्रम छ, त्यो कार्यक्रममा चाहिँ जोइन भएर चाहिँ हामी बानेश्वर जाने कार्यक्रम छ र त्यो कार्यक्रममा चाहिँ भोलि मिस नगर्न, त्यो कार्यक्रम नछुटाउन र त्यो कार्यक्रमलाई चाहिँ सम्पूर्ण नेपाली जनताले राष्ट्रको लागि, राष्ट्रिय झन्डाको लागि चाहिँ 2 घन्टा समय दिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरू काम काज अफिस व्यापार होला त भोलि बिदाको दिन पनि छ, त्यो दिनमा चाहिँ 2 घन्टा समय दिनुभयो भने राष्ट्र बच्छ। त्यो समय दिनको लागि चाहिँ कन्जुसाइ नगर्न म तमाम नेपाली जनतालाई अनुरोध गर्न चाहन्छु र राष्ट्रिय झन्डा र राष्ट्र बचाउन र राष्ट्रसत्ता पुनर्स्थापनाको लागि चाहिँ अब नेपाली जनताले समय दिनैपर्छ र हामीले चाहिँ कहिले राष्ट्रसत्ता आउँछ कहिले ल्याउने भनेर क्वेसन मार्क गरेर बस्ने समय छैन। हामी राष्ट्रसत्ता लिन चाहिँ सडकमा आउनुपर्छ र सडकमा आउनको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु भोलि दिनको 12 बजे रत्नपार्कमा भेला हौँ।
हिमानी कोष आफैमा नेपालमा स्थापना भइसकेपछि, विशेष गरी युवराज्ञी सरकारको नेतृत्वमा यो संस्था स्थापित भइसकेपछि एउटै मात्र यो संस्थाको कार्य भनेको नेपालभरि पूर्व मेचीदेखि महाकालीसम्म रहनुभएका हरेक नेपालीको घरमा परेका आपतहरू, समस्याहरूमा हामी अलिकति भए पनि सहयोग गर्न सक्छौँ कि हाम्रो क्षमताले भ्याएसम्म भन्ने हिसाबले स्थापित संस्था हो। त्यो हिसाबले हामीले हाम्रा नेपाली दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरूका लागि विशेष गरी स्वास्थ्यका कुराहरू भए, शिक्षाका कुराहरू भए, यहाँहरूले हिमानी ट्रस्टको लोगोमा पनि देख्नुहुन्छ, हिमानी कोषको लोगोमा 5वटा थोप्ला देख्नुहुन्छ भिन्न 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 रङका। त्यो रङले चाहिँ शिक्षा, स्वास्थ्य, त्यसै गरी पर्यावरण, अनि यसै गरी यो अहिले हामी यो भुइँचालो पछाडि फेरि यो कोरोनाको जस्तो विपदमा फस्यौँ, यस्ता विपदमा सहयोग गर्ने कार्य लगायतको काममा हामीले काम गरिराखेका छौँ। र संस्कृति प्रवर्धन पनि हाम्रो संस्थाको महत्त्वपूर्ण उद्देश्य हो। यहाँहरूलाई थाहा छँदैछ, यो त्यसै पनि देवभूमि, यहाँ मन्थन नै हुन्छन् होला, छलफल हुन्छन् होला हाम्रा सनातन संस्कृतिहरू, हिन्दू संस्कृति, बुद्ध संस्कृति, बोन संस्कृति, हाम्रा किराँत संस्कृतिहरू, यी संस्कृतिहरू विश्वमै केन्द्रको रूपमा स्थापना भएर उजागर भएर विश्वभरि प्रसारित संस्कृतिहरू हुन्। ती संस्कृतिहरूलाई प्रवर्धन गर्नको लागि पनि, नेपालीका पक्षमा प्रवर्धन गर्नको लागि पनि हिमानी कोषले काम गरिराखेका छ। विशेष गरी जाडो ठिहीको मौसममा हामीहरू तराईका बालबालिका र वृद्ध आमा बुवाहरूलाई न्यानो कपडा प्रदान गर्न पुगिराखेका हुन्छौँ। अनि त्यसै गरी गर्मीमा अलि यो बढी बाढी आउने सिजनमा जहाँ जहाँ बाढी आउँछ, जहाँ जहाँ पहिरो आउँछ, त्यहाँ हाम्रो भोलिन्टियरहरू त्यो ठाउँमा पुगेर त्यो परिवारहरूलाई हामीले सकेको राहत सामग्रीहरू प्रदान गर्ने काम गरिरहनु भएको छ। त्यसै गरी सानातिना जीविकोपार्जनका कामहरूलाई पनि हामीहरूले प्रवर्धन गरिराखेका छौँ। र हामीले अलि बढी फोकस गरेका विषय, हामी अलि बढी केन्द्रित भएका विषय चाहिँ कम्तीमा हाम्रा बालबालिका र आमा बुवाहरू जो हुनुहुन्छ उहाँहरूको सुखी चाहिँ जीवन स्थापित गर्नको लागि हामीहरूले सधैँ सहयोग गरिराखेका छौँ। अर्को अहिले चाहिँ हामीले गरिराखेको काम देशका विभिन्न ठाउँमा हामीले करिब करिब 4000 बालबालिका र आमा बुवा यो कोरोना सङ्क्रमणपछि यो मालन्युट्रिसन जुन भन्छ कुपोषण, त्यसले गर्दा ठुलो समस्यामा पर्नुभएको छ। उहाँहरूलाई नियमित रूपमा पोषणयुक्त खानेकुराहरू वितरण गरिराखेका छौँ। र अर्को नेपालमा ठुलो एउटा भयावह स्थिति के छ भने हामी बालबालिका हुँदादेखि नै कि त पानी नै राम्रोसँग खाइराखेका हुँदैनौँ, पानी खाइहाले पनि शुद्ध पानी नखाइदिनाले गर्दा विभिन्न खालका रोगको दीर्घकालीन रूपमा शिकार भइराखेका छौँ। यो कुरालाई थोरै भए पनि समाधान गर्नको लागि हामीले शुद्ध पानीहरू कसरी वितरण गर्न सक्छौँ भन्ने उपाय अनुसार एउटा चाहिँ त्यो आफै बोतलमा पानी हालिसकेपछि त्यहाँका किरा बालुवाहरू पनि फिल्टर हुने, किरा पनि मर्ने खालको एउटा वैज्ञानिक खालको बोतल छ, त्यो बोतललाई पनि दिएर हामीले बालबालिका र वृद्ध आमा बुवाहरूसँग सहभागी भइराखेका छौँ देशको विभिन्न ठाउँमा। र अर्को एकदमै महत्त्वपूर्ण कुरो, हामीले हाम्रो बुवा आमाका पालामा, हजुरबा हजुरआमाका पालामा एउटा संस्कार थियो, एउटा संस्कृति थियो, वृक्षारोपण गर्ने, बर रोप्ने, पिपल रोप्ने, स्वामी रोप्ने, अशोक रोप्ने, अनि हरियाली सधैँभरि राखिराख्ने, आफू मरेर गए पनि मैले रोपेका बिरुवाहरू यो नै भन्ने खालको एउटा संस्कृति थियो हाम्रो समाजमा। त्यसलाई बिस्तारै भुल्दै गइराखेका छौँ। अहिले चाहिँ हामीहरूले त्यो संस्कृतिलाई पनि बचाउन सँगसँगै फलफुलमा विशेष गरी हामीले अहिले पनि एक महिनामा करिब करिब 3-4 अरब कता फलफुलै विदेशबाट ल्याएर खाइराखेका छौँ। फलफुलमा स्वाभिमानी हुन र पर्यावरणलाई बचाउनलाई, हरियालीलाई प्रवर्धन गर्नको लागि भनेर देशभरि विभिन्न ठाउँमा वृक्षारोपणको कार्यक्रम थालनी गरेका छौँ। त्यसैको एउटा कार्यक्रम आज यहाँ राखिएको कार्यक्रम पनि हो। यो कोरोनाले गर्दा हामी जति जानलाई तयारी गरेका थियौँ त्यति जान सकेनौँ।
तर आगामी वर्षदेखि हामीहरू अझै सशक्त रूपमा वृक्षारोपणका कार्यक्रमलाई अगाडि बढाउँछौँ र हामीसँग अहिले करिब करिब 1000भन्दा माथि स्वयंसेवकहरू देशभरि कार्यरत हुनुहुन्छ। स्वयंसेवी रूपमा चाहिँ यो खालको अभियानलाई प्रवर्धन गर्नको लागि यहीँ पनि देख्नुभयो होला, हिमानी कोषको टी-सर्ट लाएर आउनुभएको भाइ बहिनी दाजुभाइहरू पनि हुनुहुन्छ। त्यस्ता स्वयंसेवकहरू देशभरि हुनुहुन्छ। उहाँहरू मार्फत हामीले यो सामाजिक कार्यलाई प्रवर्धन गरिराखेका छौँ र हिमानी कोषले यस्ता सामाजिक कार्यलाई अझै पनि बढावा दिँदै अगाडि लैजाने कोसिस गरिराखेका छ। देशमा मात्र नभएर अहिले विदेशमा पनि विशेष गरी नेपाली मौलिकताको, नेपाली संस्कृतिको, नेपाली राष्ट्रप्रतिको अगाध प्रेम भएका नेपाली र कोही कोही विदेशी नै मान्छेले पनि नेपाललाई, हाम्रो हिमानी कोषलाई सहयोग गरिरहनु भएको छ, आबद्ध भइरहनु भएको छ। यो क्रममा हामीहरू बढिराखेका छौँ। आज यो देवभूमिमा आएर यसरी वृक्षारोपण गर्ने अवसर पाइयो, यसका लागि युवराज्ञी सरकारको आज्ञाले म यहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र पछि पनि विशेष गरी हाम्रो संस्कृति प्रवर्धनका कुराहरू, हरियाली प्रवर्धनका कुराहरू, आमा बुवाको सुखी जीवनका लागि, हाम्रा साना बालबालिकाको समृद्ध भविष्यका लागि हामीले के कसरी कार्य गर्न सक्छौँ, हामी छलफल गर्दै जान सक्छौँ। यति भन्दै यो अवसर जुटाइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्छु।